सिरियलको चाहिँ कान्छी बुढी नै हो म होइन, दाइको चाहिँ। अब चाहिँ भन्ने त मान्छेले जे पनि भन्छ, कलौटे कान्छी बुढी भन्छ है, कलौटेले के गर्यो यस्तो गर्यो उसो गर्यो भन्छन्, तर त्यस्ता पछि लाग्नु हुँदैन।
हो, प्रश्न जसरी गर्नुभएको छ नि यस्तै प्रश्न मलाई बाटा गर्नुहोस्, मेरा फ्यानहरूले तपाईँलाई हान्छन्। अलि होस पुऱ्याएर प्रश्न गर्ने गर्नु।
तपाईँको फ्यानहरू छन्, कति छन् तपाईँको फ्यानहरू?
मेरो लाखौँ सिङ्गो नेपाली छन्, विश्वमा हुने नेपालीहरू छन्।
मेरो भिडियो छ नि, भिडियो
तर तपाईँको कसैले पनि तपाईँलाई त कलाकार भनेर मानेको छैनन्, तपाईँको कुरा त कसैले पनि पत्याउँदैन।
तपाईँले मान्नुहुन्छ, तपाईँ जस्ता हावा पत्रकार, तपाईँ जस्ता हावा पत्रकार गर्ने पत्रकारिता तपाईँसित के छ भिजन?
तपाईँलाई कमेडीको रूपमा मात्रै लिन्छन्, तपाईँलाई कमेडीको रूपमा मात्रै लिन्छन्।
केही छ? केही छ भिजन छ तपाईँसँग? एउटा छ केही भिजन छ? पत्रकार हुँ म, पत्रकारिता यसरी गर्छु भन्ने तरिका तपाईँसँग छ? त्यो बताइदिनुहोस् ल। पत्रकारको परिभाषा के हो ल बताउनुहोस्।
ल तपाईँ भन्नुहोस्, ल तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस् ल
तपाईँ सक्नुहुन्छ? तपाईँ पत्रकारको परिभाषा के हो त्यो भन्नुहोस्, अनि बल्ल त्यसपछि मलाई जवाब गर्नु,
हो एकदम गुड।
परिभाषा।
अनि जवाबको सवाल म गर्छु।
त्यो प्यात्रा प्यात्रा सोध्ने नि यहाँ हो भनेको।
के तपाईँहरू दुईजनाले मिलेर के गर्न लाग्दै हुनुहुन्छ यहाँनिर?
हामी त तपाईँले जे सोध्नु भएको छ त्यही भनेका छौँ। तपाईँले आक्रोश हुने यस्तो यस्तो रिस उठाउने टाइपको प्रश्न गर्दै नगर्नुहोस्।
आधा राततिर श्रीमतीसँग सुतेको भिडियोहरू पनि हाल्नुहुन्छ होइन? तपाईँको मनमा के चल्छ?
आधा रात होइन, म होइन बुढाबुढी कसको सुत्नु
अनि बुढाबुढीसँग के भिडियो हाल्न नपाउने हो र भनेको सुतेको हो किन भन्नुहोस् त?
हो त?
त्यो नर्मल हो यार, आफ्नो बुढासँग अनि अरूसँग पो हाल्न मिल्यो नि त, आफ्नो बुढीसँग त हाल्न
आफ्नो बुढाबुढी अँगालो मारेर गफ गरेर हाल्नु लाग्यो।
तर तपाईँ त आफ्नो श्रीमतीभन्दा पनि बाहिर धेरै पल्किनुहुन्छ भन्ने सुनिरहेको थिएँ नि त।
मिलेन नि त भिडियो चाहिँ।
अब तपाईँले सुन्नुभएछ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
स्टेप गरिदिनुहोस् त।
किन गर्नु मैले किन स्टेप गर्नु, किन गर्नु सक्यो? यति हेर्ने भन्छ नि युट्युबमा गर्ने हेर्ने, म चाहिँ गर्दिनँ यो, म चाहिँ किन
हो,
अनि तपाईँलाई अलिकति यो अलिकति भल्गर भल्गर टाइपको गीतहरू छ
गर्नु भल्गर नै।
त्यो केही
भन्दाखेरि भएन
नै यो गीत
छैन, त्यसमा
कसरी भन्नुहुन्छ?
मलाई मन पऱ्यो मैले गरेँ, ल गीत मन पऱ्यो मैले गरेँ,
नचाहिने के छ र?
यो मात्रै होइन, अन्य कुनै गीतहरू पनि
कसैको टाउको दुखाइ, कसैको टाउको दुखाइ गीतमा चाहिँ म जसो जसो गीत खेलाउँ, किन बोल्नु पऱ्यो बिचमा आएर, किन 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 रिस गर्ने?
हो
मेरो इच्छा कुरा हो नि त, म राम्रो भिडियो खेलाउँछु, म राम्रो भिडियो
हो,
त्यहाँनिर यस्तो हो नि त, साडी चोलो लाएर चटक्क लाएर गरेको भिडियोहरूलाई
खेलाउँ कि। अरे सार गरिरहेको छु मैले, सबै गरिरहेको छु मैले, भिडियो युट्युबमा हेर न पहिला गएर गरिरहेको छु मैले।
छ त साडी चोलो लगाएको रितुको नहेर्ने, तपाईँले त्यही गाई कालो मात्र हेर्ने।
तपाईँले दुई तिनवटा साडी चोलो लाउँदैमा ती चार पाँचवटा ती अशृङ्खल भिडियोहरूले त त्यहाँ तपाईँलाई त नराम्रो नेगेटिभ त सोध्छ नि त।
नै मैले ल भन्नुहोस्, मैले कुन नराम्रो भिडियो खेलेँ ल भन्नु? अनि के हो, अनि कुर्सीमा डान्स गर्ने यस्तो गर्ने त्यस्तो गर्ने किन भन्नु पऱ्यो त?
तपाईँले नगरेको भए पो त, नगरेको भए पो त, ल तपाईँले गरेको छैन भन्न सक्नु पर्यो नि त।
नै त्यो कुरा त गइसक्यो नि त, त्यो कुरा यार, त्यो कुरा फेरि किन कोट्याउनु पऱ्यो?
अब
तपाईँले गरेको कुरा नि
सेराको घाउलाई
यस्तो
यहाँ सुन्नुहोस्, एकपटक
कोट्याउनु मिल्छ? मिल्दैन नि त।
गइसक्यो
लागेको घाउ भनेको त्यो खत जहिले पनि रहिरहन्छ।
त्यो घाउवालाई फेरि किन कोट्याउने क्या ल भन्नु न।
त्यस्तै नकोट्याउने हो भने त तपाईँको पछिल्लो दिनहरूमा तपाईँले राम्रो राम्रो कामहरू गर्नु पर्यो नि त।
जस्तै मेरो कुरा सुन्नु न,
कुन गर्नुभएछ ल भन्नुहोस्, ल के गर्नुभएछ राम्रो काम?
मैले गरिरहेको छु त यार, देखाएको छैन? एउटा एकचोटि खै मोबाइल दिनुहोस् त, युट्युबमा हेर्नुहोस् न पहिला गरेको छैन भनेर युट्युबमा हेर्नुहोस् क्या। त्यो अलिकति त्यो देखेर त्यो गाई कालो दुध भनेर त्यो देखेर मात्रै मान्छेलाई त्यो नराम्रो चाहिँ त्यो सोच्नु भएन आफ्नो चाहिँ।
गाई कालो दुध
त्यो ओनले मात्रै त बुझाइको
त्यो
ओर्ने मात्रै
सेन्स त्यताको
मात्रै होइन, त्यो मात्रै
बुझाएको सेन्स यताको
हो, राम्रो
होइन, थुप्रै छन्।
होला क्या।
एउटा मलाई ठ्याक्कै दिमागमा आएको भनेको त्यो मात्रै हो के
यसो सुन्नुहोस् है, यसो सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, हेर्नुहोस्, त्यो गाई कालो गाईको दुध किन त्यस्तो भनेपछि गाई कालो हुन्छ दुध सेतो हुन्छ भन्नु खोजेको त्यो कुरा चाहिँ होइन।
भन्न खोजेँ होइन, त्यो वर्डमा मैले गएको होइन, म वर्डमा गएको होइन क्या, त्यहाँको स्टेपको कुरा गर्दैछु, स्टेपको कुरा।
त्यो दुध सबैले खान्छ गाईको दुध रोडमा। तपाईँले त्यही भन्नु भएन स्टेप, अब स्टेप त्यसमा मेरो गल्ती छैन नि त। हाम्रो प्रोड्युसरले जे जे स्टेप सिकायो हामीले त्यही गर्ने हो क्या, त्यस्तोमा चाहिँ
जसले जस्तो सिकायो त्यस्तै गर्यो। 4-5 दिन जति भयो होला भेट्नु भएको। जे होस् यस्तो हामी भेट भएपछि यस्तै हो, भेट भएपछि
धेरै यस्तै हो, यति मात्रै हो कि यहाँभन्दा अन्य अझै बढी पनि हुन्छ।
हाम्रो यस्तो कुराकानी त रमाइलो कुराकानी हुन्छ, हाँसो रमाइलो हुन्छ, म्युजिक भिडियोका कामहरू भइरहेको छन् होइन। अरू यहाँभन्दा त के नै हुनु छ र यहाँ।
त्यही त
के तपाईँहरू दुईजनालाई चाहिँ हाम्रो दर्शकहरूले चाहिँ रुचाउनु भएको हो?
नरुचाइकन हामी किन आउँथ्यौँ र?
I mean तपाईँहरूको जोडीलाई भनौँ न,
जोडी चाहिँ राम्रो रुचाइदिनु भएको छ दाजुबहिनीलाई।
दाजु बहिनी भनेपछि जता बोलायो त्यतै गइदिने क्यामेरा
हजुर,
गइदिनु होइन।
भएपछि।
यस्तो मलाई त्यहाँ जानु मन थियो, म गएँ, मेरो खुसी कुरा हो नि त, म जहाँ पनि जाउँ मेरो इच्छा कुरा हो, मलाई कसैले रोक्न सक्दैन हो, मलाई कसैले रोक्न सक्दैन।
गुड।
म चाहिँ इच्छा लागेको ठाउँमा जान्छु। म त्यहाँ गएको, म ताली पनि पड्काएको, म नाचेको पनि हो। त्यो गीतै गाउनुपर्छ भन्ने केही
फेरि यस्तो हो नि त,
अनि तपाईँ
पनि छैन,
बहिनी मात्रै ताली पड्काउने मान्छे
आफूले आफूलाई त कलाकार भन्नुहुन्छ नि त, तपाईँहरू आफूले आफूलाई त कलाकार भन्नुहुन्छ नि त, त्यहाँदेखि ताली पड्काउनु कलाकार त त्यो देखियो त,
सबै ताली पड्काएका हो नि त। त्यो त अनि आफ्नो खुसी कुरा हो नि त। मैले पनि ताली पड्काए मेरो एउटा हो कि नै कला हो, ताली पड्काएको कला हो, नाच्ने पनि कला हो
कला हो त्यो पनि
कला भन्नुहुन्छ भनेपछि त्यहाँ ताली पड्काउने जति सबैजना कलाकारी त हो, कलाकार हो।
क्या। त्यहाँ गएर गाउनु चाहिँ म कुनै पनि त्यो हुँदैन, म त्यो भन्दिनँ
होइन।
तपाईँले त अनि मेरो कान्छी बुढी भन्नुभएको मैले धेरै सुनिरहेको थिएँ नि त।
त्यो सुटिङमा भनेको डायलग यता काटेर हाल्नु भयो आउँदो टिकटकमा, त्यही सुन्नुभयो होला।
तपाईँ पनि माहाडु के भन्नुहुन्छ तपाईँ यो विषयमा?
होइन। यस्तो हो, सुटिङको चाहिँ हामी चाहिँ सिरियलको चाहिँ कान्छी बुढी नै हो म होइन, दाइको चाहिँ। अब चाहिँ भन्ने त मान्छेले जे पनि भन्छ, कलौटे कान्छी बुढी भन्छ है, कलौटेले के गर्यो यस्तो गर्यो उसो गर्यो भन्छन्, तर त्यस्ता पछि लाग्नु हुँदैन।
हो,
हाम्रो सम्बन्ध भनेको दाजु बहिनीको मात्रै सम्बन्ध हो, त्यस्तो हाम्रो
दाजु बहिनी भन्नुहुन्छ, खुसु खुसु गर्नुहुन्छ, यस्तो चिमोट्नुहुन्छ, दुईजना मिलेपछि अर्कै हुन्छ नि त तपाईँहरू।
त्यो त यस्तो हो, दाजु बहिनीको त हुन्छ।
होइन होइन, चिमाट्ने यताउता हुँदैन।
दाजु मैले चिमटेको छैन फेरि, म दाइलाई चाहिँ दाइसँग जिस्किन्छु, हाँस्छु, बोल्छु, तर त्यस्तो नराम्रो चाहिँ दाइसँग केही पनि छैन मेरो सम्बन्ध चाहिँ। दुनियाँले त भन्छन् है कलौटेको बुढी तिमीहरूको जोडी राम्रो छ है, तिमीहरू बिहे गर भन्छन्, त्यो भनेपछि लाग्नु हुँदैन क्या, आफ्नो काममा फोकस गर्नुपर्छ यस्तो कुराहरू।
हो गुड, हो
जस्तो अब सम्बन्ध जेसुकै भए पनि तपाईँहरू हुन्छ नि एउटा
सम्बन्ध जेसुकै भन्दा सम्बन्ध चाहिँ अब यस्तो हो, म्युजिक भिडियोमा चाहिँ हामी जोडी बनेर खेल्न छौँ होइन। अब त्यही हामीलाई चाहिँ त्यही म्युजिक भिडियोबाट नै हाम्रो जोडी नै सबैजना हाम्रो चाहिँ अब भनौँ न फ्यान फलोवर्सले
म्युजिक भिडियोभन्दा अन्य धेरै अगाडि नै तपाईँहरू त जोडी बनेर आउनु भएको।
धेरै अगाडि भन्दा नि हामी सिरियलको जोडी पहिलेभन्दा पहिले नै अगाडि हामी सिरियल गरेको दाइ गरेको हामीले चाहिँ त्यहाँबाट फेरि हामी म्युजिक भिडियो पनि हामी जोडी बन्यौँ।
हो हो,
अनि त्यसपछि सबैजनाले अब हामीलाई रुचाउनु भयो, माया गर्नुभयो, सपोर्ट गर्नुभयो। अनि त्यही भएर चाहिँ बुढाबुढी भनेका हुन्। त्यो चाहिँ त्यो कुरामा चाहिँ
हामी लगभग धेरै म्युजिक भिडियोमा सँगसँगै छौँ।
अनि यति राम्री हुनुहुन्छ होइन, तपाईँलाई पनि कान्छी बुढी बनाऊ बनाऊ जस्तो लाग्दैन? यो दर्शकले ट्याग दिनुभएकोमा तपाईँ कतिको खुसी हुनुहुन्छ?
यस्तो रिलको जोडीमा ट्याग दिनुमा राम्रो हो, रियलमा चाहिँ दाजुबहिनी हो, त्यसमा केही फरक पर्दैन।
तपाईँको श्रीमतीको के छ यो सम्बन्धमा चाहिँ भनाइ उहाँको?
यस्तो धेरै अति नगर्नु, अब हिट हुन लागि नै गर्नुहुन्छ क्या हो तपाईँहरू भनेर भन्छन्। बुढीको राम्रो सँग
आज के भनेर पठाउनु भएको छ अरे यहाँ?
आज धेरै नबोल्नु, ठिक्क बोल्नु, गाह्रो हुन्छ बाहिर अरूले गाली गर्नुभन्दा मैले गाली गर्न नपरोस् भन्ने हो।
ए, तपाईँले मिलाएर भन्नुभयो।
अब त्यही नै हो भनेको, अब मिलाउने नै हो त, कहाँ बिगारेर बोल्ने कुरै भएन नि।
कहिलेकाहीँ त तपाईँको हुन्छ नि आधा राततिर श्रीमतीसँग सुतेको भिडियोहरू पनि हाल्नुहुन्छ होइन, तपाईँको मनमा के चल्छ?
आधा रात होइन, म होइन बुढाबुढी कसको सुत्नु
अहिले बुढाबुढीसँग के भिडियो हाल्न नपाउने हो र भनेको सुतेको हो किन भन्नुहोस् त?
हो त,
त्यो नर्मल हो यार, आफ्नो बुढासँग अनि अरूसँग पो हाल्न मिल्यो नि त, आफ्नो बुढीसँग त हाल्न
आफ्नो बुढाबुढी अँगालो मारेर गफ गरेर हाल्नु लाग्यो।
तर तपाईँ त आफ्नो श्रीमतीभन्दा पनि बाहिर धेरै पल्किनुहुन्छ भन्ने सुनिरहेको थिएँ नि त।
मिलेन नि त भिडियो चाहिँ।
अब तपाईँले सुन्नुभएछ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, अनि अहिलेको अब यो अलिकति विषम परिस्थितिमा पनि छौँ होइन, बल्ल बल्ल अलिकति माहौल शान्त हुँदैछ नेपालमा होइन, यतातिर थोरै मोड्यौँ हामी पनि होइन। तपाईँहरू यो आन्दोलनमा चाहिँ जानुभयो कि जानु भएन जेन्जीको?
हामी सँगै दुई दिनै जेन्जीको आन्दोलनमा चाहिँ दुई दिनै आन्दोलन खतरा भयो, दुई दिनै हामी सुटिङमा पर्यौँ
हामी सुटिङमै बिजी। जुन यस्तो भयो, जुन दिन हाम्रो आन्दोलन भयो नि त्यो दिनै हामी बिहानै 6 बजी उठेर हामी सुटिङमा गएको होइन।
ए, तपाईँहरू सुटिङमा हुनुहुन्थ्यो? ए, तर अगावै थाहा त थियो नि त,
त्यो दिन सुटिङ
नै।
थाहा थियो भन्दा नि यस्तो हो कि, तर मलाई पनि अब आन्दोलनमा त जाने मन थियो होइन।
हाम्रो यो नेपाल बनाउने जिम्मा हाम्रो पनि हो भन्ने थियो कि थिएन?
अब सुटिङ बिहानै फोन आयो नि त 6 बजे होइन। अनि अब मैले के सोचेको थिएँ, सुटिङ सके पनि जान्छु होला भनेको थिएँ मैले चाहिँ होइन। त्यो दिन पनि सुटिङ सकेन। अनि पछि त्यसै भोलिपल्ट पनि सुटिङ भयो, बेलुका कति 6-7 बजी सुटिङ सकियो। अनि पछि अब घर आउने टाइममा चाहिँ यता जामसाम भयो क्या होइन, आउन पाइनँ। पछि बिहानखेरि चाहिँ घर आउँछु भन्दाखेरि पुरै जाम थियो होइन। म चाहिँ हिँड्दै आएको त्यो 3 दिनपछि म हिँड्दै म भक्तपुर गएको म चाहिँ कलौटीबाट।
ए, त्यसो भने दर्शकहरूले रुचाउनु भएको यो जोडी जुन आन्दोलनमा चाहिँ तपाईँहरू सामेल हुन भएन होइन त?
अब बिजी भएर चाहिँ गएन भनौँ न। अब
ठिकै छ। अहिले जुन अब हाम्रो प्रधानमन्त्री अहिलेको तत्कालीन भनौँ न होइन आइसक्नु भएको छ, यो कुरामा तपाईँहरू कतिको सहमत हुनुहुन्छ?
म त खुसी नै छु दाइ भन्नुहोस्।
होइन, यस्तो हो, देशलाई एउटा समेट्न सक्ने, अब देशलाई सम्झाउने बुझाउने गर्नको लागि एउटा न एउटा चाहिन्छ। घरको एउटा अलिकति मुली मान्छे भएन भने त घर फ्यामिली पनि पुरै भाँडिन्छ, बच्चा बच्ची भाँडिन्छ नि त। त्यो भएको हुनाले अहिले जे होस् सुशीला ओलीजी आउनु भएको छ, उहाँलाई एकदम धेरै धेरै धन्यवाद छ। राम्रा काम गरिदिनु होला, हामी देशका छोरा नातिलाई लड्ने काम नगरिदिनु होला, त्यही भन्छु उहाँलाई चाहिँ।
अब देशको कुरा गर्दाखेरि तपाईँहरू धेरै भावुक हुनुभयो, त्यतातिर नजाउँ, तपाईँहरूलाई त म रोमान्टिक भएकै देख्न चाहन्छु के।
हो,
होइन, यस्तो देशको चिन्ता त तपाईँलाई पनि छ, मलाई पनि छ, सारालाई छ, देशको चिन्ता छ नि त।
सबैलाई चाहिँ सबैलाई छ,
त्यो एक पाटामा छँदैछ होइन, कहिलेकाहीँ जिन्दगीमा रमाइलो पनि चाहिन्छ, यो कुरामा कतिको होइन।
चाहिन्छ चाहिन्छ हो।
अस्ति भर्खरै मात्रै यो इन्द्रेणीमा चाहिँ तपाईँहरू दुईजना जानुभयो, तपाईँलाई त हामीले गीत गाएको देख्यौँ, तपाईँ थपडी मारिराख्नु भएको थियो, तपाईँलाई के कारण बोलाउनु भएको? थपडी मार्नैको लागि बोलाउनु भएको?
होइन यस्तो हो, म चाहिँ त्यो मार्नको लागि होइन कि, बट मेरो एकजना साथी हुनुहुन्छ, हाम्रो नवेन्द्र भण्डारी भन्ने साथी हुनुहुन्छ होइन, उहाँले चाहिँ म बोलाएर गएको हो कि। अनि पछि मलाई त्यहाँभित्र जाँदाखेरि अब मलाई चाहिँ दाइले के भन्नुभयो, दाइलाई बोलाऊ भन्नुभयो होइन, कृष्ण कोटा दाइले। पछि मैले दाइलाई फोन गरेर बोलाएँ, दाइ आउनुभयो। अनि पछि मलाई पनि भित्रै लानुभयो होइन। अब यस्तो हो, म चाहिँ कुनै गायक पनि होइन, कुनैमा सिङ्गर पनि होइन होइन। अब
भनेपछि जता बोलायो त्यतै गइदिने, क्यामेरा भएपछि।
गइदिनु होइन, यस्तो मलाई त्यहाँ जानु मन थियो, म गएँ, मेरो खुसी कुरा हो नि त, म जहाँ पनि जाउँ, मेरो इच्छा कुरा हो, मलाई कसैले रोक्न सक्दैन हो, मलाई कसैले रोक्न सक्दैन।
गुड।
म चाहिँ इच्छा लागेको ठाउँमा जान्छु, म त्यहाँ गएको, म ताली पनि पड्काएको, म नाचेको पनि हो।
त्यो गीतै गाउनुपर्छ भन्ने केही
फेरि यस्तो हो नि त,
अनि तपाईँ
पनि छैन।
बहिनी मात्रै ताली पड्काउने मान्छे
आफूले आफूलाई त कलाकार भन्नुहुन्छ नि त, तपाईँहरू आफूले आफूलाई त कलाकार भन्नुहुन्छ नि त, त्यहाँदेखि ताली पड्काउनु कलाकार त त्यो देखियो त,
सबै ताली पड्काएको हो नि त, त्यो त अनि आफ्नो खुसी कुरा हो नि त। मैले पनि ताली पड्का मेरो एउटा हो कि नै कला हो, ताली पड्का कला हो, नाच्ने पनि कला हो
कला हो त्यो पनि
कला भन्नुहुन्छ भनेपछि त्यहाँ ताली पड्काउने जति सबैजना कलाकारी त हो, कलाकार हो।
क्या। त्यहाँ गएर गाउँदैमा कुनै पनि त्यो हुँदैन। म त्यो भन्दिनँ।
होइन, सबै यस्तो हो, कला गला देखाउनु भनेकै त्यो इन्द्रेणी भनेको ठुलो इन्द्रेणी भनेको ठुलो हाम्रो चाहिँ कलाकारको लागि ठुलो प्लेटफर्म हो।
हो
जो पनि गएर त्यहाँ नगाउने मान्छेले पनि गएर कहिल्यै पनि गीतको गा पनि थाहा ग पनि थाहा नभएको मान्छेले गएर गीत गाएको क्या त्यहाँ।
गीत गाएको छ।
इन्द्रेणी भनेको त्यस्तो प्लेटफर्म हो नेपालको होइन।
म पनि जान्छु, अब म पनि जाम्ला नि त गीत गाउनलाई, मलाई पनि गीत गाउन आउँछ।
तपाईँ पनि गाउनुहुन्छ। ल हाम्रो दर्शकहरूलाई सुनाइदिउँ ल तपाईँको आवाज, प्लिज तपाईँको आवाज सुनाऊँ ल।
अब आजको गुड गुड हो, गीत गाउनुपर्छ।
म चाहिँ म गाउँदै म इन्द्रेणीमा गाउन चाहन्छु के, म यहाँ इन्द्रेणीमा गएर म गाउन चाहन्छु।
किन तपाईँलाई पनि हामीले उत्तिकै सम्मान गरिरहेका छौँ नि त, उत्तिकै त्यहाँ आउनुहुने भ्युवर्स पनि हामी नै हौँ र यहाँ आउने हामीलाई हेर्ने भ्युवर्स पनि उनै हुन् नि त।
सम्मान गर्नुभएको छ आफ्नै ठाउँमा छ, तर म यहाँ गाउँदिनँ। त्यो हो कि, तर म यहाँ चाहिँ म गाउँदिनँ।
हाम्रो भ्युवर्सहरूको लागि गाइदिनु त।
दाइले गाइदिनुहोस् त।
मैले त म यसै गायक हो, नायक हो, सबै हो, म गाइहाल्छु।
म त गायक हो नि त। सबै हो,
मलाई
कसले मानेको?
देशले मानिसक्यो त, देख्नु
सबैले
कसरी देशले त तपाईँलाई त प्रधानमन्त्री पनि बनाइसक्यो, राजा पनि बनाइसक्यो, श्रीपेज लगाइसक्यो देशले त।
भएन एउटा क्लिप हाल्दाखेरि सुन्नुहोस् बनाउँछन्, लगाइदिन्छन् त, एकदम बिग फ्यानहरू लगाइदिइहाल्छन्। देख्नु भएन एउटा क्लिप हाल्दाखेरि 1 करोड 30 लाखले हेरेको, मैले एउटा शब्द गाएको, त्यो भनेको कला हो। त्यो तपाईँलाई माया गरे कि मलाई?
उसलाई माया गरेको नि
तपाईँलाई गरे हो?
तपाईँको त्यो कमेन्टमा चाहिँ धेरै जसो पोजिटिभ छन् कि नेगेटिभ छन् कमेन्टहरू?
पोजिटिभ छ, तेजेन्द्र पक्का कलाकार हो भन्ने छ।
पोजिटिभ छ।
तपाईँले त्यो कमेन्ट एउटा कमेन्ट हेरेर हजारवटा कमेन्टलाई पछि पार्ने काम नगर्नु।
भनेपछि तपाईँलाई जुन बिल्ला गरेर दर्शकहरूले
फर्काउनुहोस्।
चाहिँ जुन बिल्ला गरेर तपाईँलाई चाहिँ कमेन्टमा अथवा तपाईँलाई श्रीपेज लगाइदिन्छन् होइन, कहिले के
त्यो त उहाँलाई त
मलाई
गरिदिन्छन् होइन,
बेइज्जत गरेको होइन के।
रहर छ, मलाई रहर छ, तपाईँहरूले लहर गराइदिन सक्नुहुन्छ भने ल राजगद्दिया लहर राख्न जनताले सक्छन् भने गएर बस्न तयार छु।
भन्नुहुन्छ तपाईँ सक्नुहुन्छ?
ल सक्नुहुन्छ तपाईँहरू?
ल तपाईँ यदि प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ ल भन्नुहोस् देशको लागि?
सक्नुहुन्छ? म देश राम्ररी चलाउँछु, जनतालाई सुशासन दिन्छु, जनतालाई सुविधा दिन्छु, जनताले चाहेको जे चाहनु भएको छ, जनताले वृद्धि विकास जे चाहनुहुन्छ त्यही गराउन सक्छु।
के को?
के सक्दिनँ? मसँग भिजन, हामीसँग भिजन हुन्न?
ल तपाईँको ती चारवटा मात्रै, ल तपाईँको चारवटा बुदागत रूपमा भनिदिनुहोस् न, देश कसरी चलाउनुहुन्छ ल?
तपाईँ ठुला कुरा गर्ने। म देशको मन्त्री होइन, मलाई देशको विषयबाट तपाईँ नदिनुहोस् के।
अनि अहिले चाहिँ ल जनताले चाह्यो भने म उठ्छु भनेर भन्नुभएको छ नि त, तपाईँ
होइन, अब भइसक्यो त सिद्धि हो, किन कुरा ल्याउनु भयो? देख्नु भएन सुशीला ओलीजी आमा आउनु भयो त अनि हो, सिद्धिहाल्यो त।
आमा आउनु भएको छ, तपाईँ ढुक्क हुनुहुन्छ,
आमा भएपछि एउटा आमाले छोरा नाति कसैलाई पनि मार्दैन। आमा भनेको एकदम
तपाईँको आक्रोशमा जब भर्खरै मात्रै एउटा पोस्ट पनि गर्नुभएको छ नि फेसबुकमा,
गर्छु, मलाई रिस उठेर, मलाई रिस उठेर गर्छु। म युवा हो, म युवाको बाउ हो, हो
तपाईँ युवा हो, युवा कसले मान्छ तपाईँलाई? अहिले
क्या
देशले मान्छ।
युवाको बाउ हो।
ओए
तपाईँलाई बरु कसैले यहाँ प्रश्न जसरी गर्नुभएको छ नि, यस्तै प्रश्न मलाई बाटा गर्नुहोस्, मेरा फ्यानहरूले तपाईँलाई हान्छन्। अलि होस पुऱ्याएर प्रश्न गर्ने गर्नु।
तपाईँको फ्यानहरू छन्, कति छन् तपाईँको?
मेरो लाखौँ सिङ्गो नेपाली छन्, विश्वमा हुने नेपालीहरू छन्।
मेरो भिडियो छ नि, भिडियो मोबाइल
तर तपाईँको कसैले पनि तपाईँलाई त कलाकार भनेर मानेको छैनन्, तपाईँको कुरा त कसैले पनि पत्याउँदैन।
तपाईँले तपाईँ जस्ता हावा पत्रकार, तपाईँ जस्ता हावा पत्रकार गर्ने पत्रकारिता तपाईँसित के छ भिजन?
तपाईँलाई कमेडीको रूपमा मात्रै लिन्छन्, तपाईँलाई कमेडीको रूपमा मात्रै लिन्छन्।
केही छ? केही छ भिजन छ तपाईँसँग? एउटा छ केही भिजन छ? पत्रकार हुँ म, पत्रकारिता यसरी गर्छु भन्ने तरिका तपाईँसँग छ?
नेपाल खिच्नु
त्यो बताइदिनुहोस् ल। पत्रकारको परिभाषा के हो ल बताउनुहोस्।
ल तपाईँ भन्नुहोस्, ल तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस् ल
तपाईँ सक्नुहुन्छ? तपाईँ पत्रकारको परिभाषा के हो त्यो भन्नुहोस्, अनि बल्ल त्यसपछि मलाई जवाब गर्नुहोस्,
हो।
परिभाषा।
एकदम गुड।
अनि जवाबको जवाब म गर्छु।
त्यो प्यात्रा प्यात्रा सोध्ने नि यहाँ हो भनेको।
के तपाईँहरू दुईजनाले मिलेर के गर्न लाग्दै हुनुहुन्छ यहाँनिर?
हामी त तपाईँले जे सोध्नु भएको छ त्यही भनेका छौँ। तपाईँले आक्रोश हुने यस्तो यस्तो रिस उठाउने टाइपको प्रश्न गर्दै नगर्नुहोस्, समयमा भएर राम्रो कुरा सोध्नुहोस्।
भनेपछि तपाईँहरूलाई सम्मान तरिकाले चाहिँ एउटा
पत्रकार हो भन्दा जे पाइ सोध्नु पाइन्छ अर्कालाई,
गर्नु पर्यो,
कलाकारिताको विषयमा मात्रै सोध्नु पर्यो तपाईँहरूलाई सम्मान गरेर।
हो कि नै? अनि पत्रकार भन्दा जे पाइ त्यही सोध्नु पाइन्छ?
पाइन्न नि।
पाइन्छ।
तपाईँहरूले त्यो त जे पाए त्यही हरकत गर्न पाइन्छ।
हामीले चाहिँ एकदम हामीले के गर्छ हर्कत त्यसो?
हामी के गरेका छौँ यहाँ बसेको
तपाईँहरू
हामीले राम्रो गरिरहेको छ हर्कत यहाँ।
हरकत?
दाजुभाइ भन्नु, के अरे दाजु बहिनी भन्नुहुन्छ, तपाईँहरू लपक लपक गर्नुहुन्छ तपाईँहरू होइन?
दाजुबहिनी हो हामी यहाँ। अनि दाजुभाइ लब लब गर्छु त, अनि मेरो क्या कुरा, मेरो दाइ म गर्छु।
अनि मेरो बहिनी हो, मेरो
कसले मान्छ तपाईँहरूलाई दाजु बहिनी?
अनि तपाईँलाई के
बहिनी हो,
यो तरिकाले कसरी मान्छन् तपाईँहरूलाई?
फास्ट फास्ट क्याच्नु पऱ्यो र यहाँ?
मेरो बहिनी हो, मेरो बहिनी,
अनि
कसरी मान्छन्? कसरी बहिनी
मेरो बहिनी।
के रिस गरेको हाम्रो
भन्ने अनि लपक लपक गर्ने, दाजु भन्ने लपक लपक गर्ने, के हो तपाईँहरूको?
अनि तपाईँसित गर्नुपर्ने म गर्ने?
हो?
त्यही त, तपाईँहरूलाई चाहिँ कसरी मान्ने?
ल आउनुहोस् यहाँ, तपाईँ यतापट्टि आउनुहोस् त, यहाँ तपाईँ यहाँ आउनुहोस् त।
तपाईँहरूलाई चाहिँ कसरी दाजु बहिनी कसरी मान्ने? दाजु बहिनी कसरी मान्ने ल?
ल बहिनी यता, ल यता आउनुहोस् तपाईँ यहाँ बस्नुहोस् त, आउनुहोस् त।
अनि दाजु बहिनी नै हो, दाजु बहिनी माने भएको नि त। अनि
किन म तपाईँसँग बस्ने?
अनि तपाईँसँग नि लपक लपक गर्छु, ल आउनुहोस् यहाँ।
तपाईँसँग किन बस्ने म?
अनि के केटी देखेन?
तपाईँ के कोही केटी देख्न सक्नुहुन्न?
के केटी मैले अहिलेसम्म नदेखेर यत्रो भए हुँ?
त्यही जस्तो लाग्यो अहिले भर्खरै।
त्यही त भनेको
केटी नदेखे भए मैले दुई दुईवटा बिहा गर्थेँ देशमा,
तिनवटा
के कारण के कारण के कारण के कारण बिहे गर्नु?
चारवटा गर्थेँ।
तिनटा रितुसँग तिनटा
चुप।
रितु बहिनी
अहिले फेरि ओइ जे पाए
तिनटा तपाईँले कसरी भन्नु? तिनटा कसरी भन्नुभयो? ल भन्नुहोस्, यहाँ भन्नुहोस्, ल ल ल भनिदिनुहोस् ल।
भनिदिउ। योभन्दा अगाडि जेठी बुढी छ उहाँको अझ।
अर्को पनि छन्।
चुप चुप।
किन चुप र
ओ my गड, भनेपछि तपाईँको सबै गोप्य कुराहरू रितुलाई थाहा हुने के हो यो?
त्यो त दाईको सबै बहिनीलाई थाहा हुन्छ, बहिनीको दाईलाई थाहा हुन्छ।
अनि चुप भन्ने, बोल्न नदिने
अनि किन बोल्ने त, जे त्यही नभन भने सबै कुरो भन्ने नभन।
भन्नुपर्छ कि अनि भनेपछि भन्नु पऱ्यो नि त।
ल ठिक छ ठिक छ।
भनेपछि तिनवटा बुढी हामीले त अब आजदेखि तिनवटा बुढी छन् भनेर स्वीकार गरौँ।
अब तपाईँलाई कान्छी बनाउनु के अरे थर्ड पहिलो पास त भयो चार
तपाईँसँग 4 जना अनि मलाई थप्नु भयो भने 5 जना बनाउनु खोज्ने हुनुहुन्छ।
तपाईँ यस्तै कुरा गर्नुभयो भने सुन्नुहोस्, तपाईँ यस्तै कुरा गर्नुभयो भने पत्रकार पनि तेजेन्द्रले स्याहारो अरे भन्न
तपाईँले कहिले पनि रितुजी,
हो कि बिहा गराइदिउँ
नपरोस् है, यत्र मिडियाको अगाडि।
तपाईँले कहिले पनि आफूलाई छुटाउनु भएन,
त दुईजना, बिहा गराइदिउँ मैले, बिहा
खालि केटाकेटी
कहिले पनि छुटाउनु भएन।
गराइदिउँ दुईजनाको।
सुन्नुहोस् सुन्नुहोस्, खालि
के मसँग लागि भन्दा रिस गर्ने मेरो दाइ हो चाहिँ कि बिहा गराइदिउँ
ए
कसरी तपाईँले प्रत्येक पटक भनिराख्नु भएको छ कि अघि 3 जना बुढी भन्नुभयो, फेरि 4 जना भन्नुभयो, फेरि मसँग 5 जना भन्नुभयो।
दुईजनाको। अनि भन्छु त छ त भने त मैले चारको तपाईँ
तपाईँले आफूले आफूलाई कहिले पनि छुटाउनु भएको छैन,
होइन होइन उहाँ
चार ल मैले त छुट्टै छ क्या, म त बहिनी भयो नि त, त्यसमा तपाईँ पढ्नुहुन्छ क्या,
आफूलाई छुटाउनु भएको छैन तपाईँले।
होइन, यो रेसु तामाङ भन्नेलाई पनि म परिवारमा तामाङ के हो,
तामाङ,
परिवारमा लैजानु क्या उसलाई चाहिँ।
परिवारमा सारिदिउँला है फेरि, होस् पुऱ्याएर प्रश्न गर्नुहोस्।
अँ
तपाईँ पत्रकार हो कि तेजेन्द्रको बुढी बन्ने रहर छ?
तपाईँले हर्का साम्पाङलाई पनि सुन्नु न, तपाईँले हर्का साम्पाङलाई पनि हर्का साम्पाङ तामाङ भन्नुभएको छ, के तपाईँको अध्ययन यही हो?
राई तामाङ लिम्बू एउटै त होला नि, मान्छे सबै एउटै हो, दमाई परिवार सबै एउटै हो, बाहुन कामी सबै एउटै हो, मान्छे त हुनु।
कसरी एउटै हुन्छ? तर त्यहाँनिर तपाईँले त्यो भनेको चाहिँ तपाईँको अध्ययन पुगेन भनेर बुझिन्छ क्या दर्शकले।
कस्तो अध्ययन तपाईँले मलाई
हर्का साम्पाङ तामाङ भन्नुभएको छ क्या तपाईँले, थाहा छ?
मैले चाहिँ
अनि भयो त छोडिदेऊ नि त एउटा कुरा, कति हजार गर्नु पर्छ कुरा चाहिँ।
यस्तो हो, हर्का साम्पाङ उहाँ चाहिँ मेयर मान्छे, अब आएर देश मागिराख्नु भएको थियो होइन, अब मागेर पाइँदैन नि त, इच्छा विपरीत केही पनि काम हुँदैन होइन। उहाँ व्यक्तिले देश मागेर पाउँदैन नि त, देशको चाहिँ चाहना इच्छा जे छ त्यही हो, त्यो थाहा
त्यही त
हिजोको दिनमा हर्का साम्पाङको सपोर्ट गर्ने मान्छे आज विरोध जस्तो कुरा गर्नुभयो नि।
छैन। नै नै विरोध छैन, विरोध त यस्तो, उहाँ युवा हो, भोलि बिहान राजनीति हिसाबबाट उहाँले छुट्टै पार्टी खोलेर आएर देश चलाउँछु भनेर चुनाव लडेर आउनुभयो, जनताले माया गरेर जिताइदिनु भयो भने त उहाँलाई नि त हामीले समर्थन गर्न पर्छ नि, पर्दैन?
पर्छ।
हो, त्यो चाहिँ कुरो बुझ्ने गर्नुहोस् कि अलिकति पोलिटिक्स भनेको यही होइन र, पढाइ मात्रै भएर हुँदैन है, कुरा गर्न जान्नुपर्छ।
तपाईँलाई पोलिटिक्सबारे क्वेसन गरौँ त,
तपाईँले मलाई केही क्वेसन नगर्नुहोस्, अब म यहाँभन्दा धेरै बोल्नेवाला छैन।
अनि यहाँभन्दा धेरै आउँदैन होइन त? यसरी बुझौँ होइन त?
मलाई आउँदैन। हो,
अनि रितुजी भन्नुहोस् यहाँभन्दा
तपाईँ बोल्न त आउँदैन नि, जी हो
तपाईँको नाम कस्तो हो
रितु दिदी रे,
दिदी।
यो? तपाईँको
रितु दिदी रे, म दिदी हो तपाईँको।
जी भन्या हो, जी भन्या हो।
अहिले चाहिँ गरम।
ए कति फोन हानेको हौ।
ल रितुजी है, तपाईँले चाहिँ अलिकति, तपाईँहरू दुईजनाले भनौँ न, अलिकति छाडा छाडावाला मात्रै म्युजिक भिडियोहरू सुन्नु न,
हजुर भन्नुहोस् म्याम। हजुर हजुर। अरे बाबा
तपाईँले राम्रा भिडियो हेर्ने गर्नुहोस् के,
भन्ने त सक्नु दिनुहोस्, क्वेसन त गरिसक्नु दिनुहोस् न।
राम्रो हेर्नु युट्युबमा गएर जाऊ,
तपाईँले राम्रा भिडियो हेर्ने गर्नु भएको छैन।
अनि गाई कालो कता, गाई कालो कालो छ कता छ अरे, ल भनिदिनुहोस् ल,
हेर्नु पऱ्यो नि त राम्रो भिडियो हेर्नु।
त्यो गाई कालो, गाई कालै हुन्छ, दुध बाल्टीमा दुधा कस्तो
देखाइदिनुहोस् ल।
अँ
सेतो गाज आउँछ थाहा छैन?
ल त्यो गाँस चाहिँ
बाल्टीमा दिमाग
अनि
आफूले देखाउनु पर्ने, रितुजीले नै देखाउनु पर्ने निका।
छैन, सेन्स तपाईँको, तपाईँ मान्छे जस्तो त्यस्तै सेन्स
ल एकचोटि गरिदिनुहोस्
हो
नजानुहोस् है।
त ल, गाई कालो कालो छ ल, त्यसको स्टेप गरिदिनुहोस् त।
भनेको किन गर्नु म चाहिँ, मैले किन स्टेप गर्नु, किन गर्नु सकि यति हेर्ने भन्छ नि युट्युबमा गर्ने हेर्ने, म चाहिँ गर्दिनँ यो, म चाहिँ
अनि
हो,
तपाईँलाई अलिकति यो अलिकति भल्गर भल्गर टाइपको गीतहरू छ
किन गर्नु भल्गर नै
त्यो बज्यो
भन्दाखेरि
नै।
केही छैन,
भएन कसरी
यो गीत मलाई मन
त्यसमा नजान्ने के छ
भन्नुहुन्छ?
पऱ्यो मैले गरेँ, ल गीत मन पऱ्यो मैले गरेँ,
र?
यो मात्रै होइन, अन्य कुनै गीतहरू पनि
कसैको टाउको दुखाइ, कसैको टाउको दुखाइ गीतमा चाहिँ म जसो जसो गीत खेलाउँ, किन बोल्नु पऱ्यो बिचमा आएर, किन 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 रिस गर्ने?
हो
मेरो इच्छा कुरा हो नि त, म राम्रो भिडियो खेलाउँ, नराम्रो भिडियो
हो,
त्यहाँनिर यस्तो हो नि त, साडी चोलो लाएर
खेलाउँ कि?
छ नि त,
अरे सार गरिरहेको छु मैले, सबै गरिरहेको छु मैले, भिडियो
चटक्क लाएर गरेको भिडियोहरूलाई
छ त, साडी चोलो लगाएको ऋतुको नहेर्ने, तपाईँ
युट्युबमा हेर न पहिला गएर गरिरहेको छु मैले।
तपाईँले 2-3वटा साडी चोलो
त्यही गाई कालो मात्र हेर्ने।
अँ
लाउँदैमा ती 4-5वटा ती अश्रृङ्खल भिडियोहरूले त त्यहाँ तपाईँलाई त नराम्रो नेगेटिभ त सोध्छ नि त।
नै मैले ल भन्नुहोस्, मैले कुन नराम्रो भिडियो खेलेँ ल भन्नुहोस् त, ल भन्नु न।
त्यही त मैले उदाहरण त दिइसकेँ।
अनि गाई कालो गाईका दुध त्यो नराम्रो भिडियो त्यो चाहिँ
त तपाईँको प्राय जसो गीत, तपाईँको रितु बस्नेत भनेर युट्युबमा सर्च गऱ्यो भने प्रायः जसो गीतहरू त्यस्तै छन्, गीतहरू मात्रै नभएर तपाईँको इन्टरभ्यूहरू पनि त्यस्तै छन्,
हो। अब इन्टरभ्यू त अब मिडियाले जे सोध्यो मैले त्यही बोल्ने हो, हो जे सोध्ने मैले त्यही
त्यही देखाउने हो।
तपाईँले जे जे सोध्यो त्यही हामीले त्यही बोलिदिने हो।
उत्तर दिने हो, त्यही उत्तर दिने हो क्या मैले चाहिँ, बुझ्नुभयो कि नै? राम्रो सोध्नु पऱ्यो अलि मिडियामा चाहिँ, त्यो जे पायो त्यही पत्रकार पनि जे पायो त्यही सोधेर हुँदैन।
तपाईँहरूले एउटा छाप बनाउनु पऱ्यो नि त, उहाँलाई चाहिँ यस्तो खालको क्वेसन गर्न मिल्दैन है
हामीले के छाप बनाउने?
छाप बनाउनलाई आफूले पनि राम्रो क्वेसन सोध्नु पऱ्यो नि त छाप बनाउनलाई।
भनेर होइन? जस्तो हर्क साम्पाङज्यूकै कुरा गर्दाखेरि पनि उहाँलाई अरू अरू कुरा क्वेसनहरू गर्न मिलेन नि त, किनकि उहाँले एउटा आफ्नो स्ट्याटस बनाइसक्नु भएको छ।
त्यो उहाँको कुरा नगर्नु न, उहाँको कुरा उहाँको नाम चाहिँ नलिनुहोस् क्या। हाम्रो तपाईँ जे सोध्नु भएको छ उसको सोध्नु नि त,
तपाईँहरूलाई पनि क्वेसन राम्रो बनाउनु
हामी पनि बनाऊँ नि त, हाम्रो पनि बनाउनु।
तपाईँ हर्का साम्पाङको के हो र यार? तपाईँ यार खालि हर्का हर्का भन्नुहुन्छ, के
अँ
होइन, एउटा यो अब तपाईँहरूले चिन्नु भएको भनेको उहाँहरू नै हो होइन?
मन पऱ्यो लपार्ने हो? हर्का साम्पाङलाई चाहिँ होइन,
अन्य ल दलका नेताहरू ल 10 जनाको नाम भन्नुहोस् ल, तपाईँ भन्नुहोस् ल, ल रितुजी भन्नुहोस्, 5 जनाको भन्नुहोस् ल।
मैले त सबैको भन्छु,
म कसैलाई चिन्दा पनि चिन्दिनँ, भन्दा पनि भन्दिनँ।
म नेपालका भ्रष्टाचारी चोरहरूको नाम भन्न चाहँदैन
अनि तपाईँहरूले चिन्ने भनेकै हो, तपाईँहरूले चिन्ने भनेको हर्क साम्पाङ, बालेन शाह यति त होला नि होइन?
तपाईँ चिन्नु भएको छ नाम भन्नु नि त यहाँ अगाडि आएर, सक्छ भन्नलाई को हो ल भन्नुहोस् त, ल भन्नुहोस् त।
त्यही त हर्क साम्पाङको नाम किन लिनुहुन्छ भनेर भन्नुभयो नि त।
मैले लिएको छु र उहाँले लिनुभएको छ,
त्यही त भन्नुभयो, मैले त्यसको जवाफ तपाईँहरूलाई दिँदैछु के।
होइन। यस्तो हो,
थाहा छ भने आफूले भने भयो नि त, हामीलाई किन सोध्नु पऱ्यो त?
राजनीतिको हिसाब हामीलाई नसोध्दा
यो
अनि हामीलाई नसोध्नु हुन्छ, हामी कुनै हामी चाहिँ कुनै नेता सेता होइन, भ्रष्टाचार होइनौँ कि हामी कलाकार हौँ।
राम्रो, हामी कलाकार हौँ।
हाम्रो विषयमा सोध्नुहोस्, त्यो कहाँ कहाँ यो के के भन्यो त्यो बारे नसोध्नु होला।
कलाकार त्यो के अरे कहिले कुर्सीमा नाच्या छ, कहिले चाहिँ होइन गाई कालो भनेको छ, गाई कालो भनेको छ, यता यता हात लगाएको छ होइन।
नाच्छु त अहिले यत्रो पड्काउँछु अहिले नाचेर अहिले दिमाग खराब भयो अहिले। कुर्सीमा नाच्न त भाग्यमा लिएर आउनुपर्छ, बुझ्यो नि, भाग्यमा लिएर आउनुपर्छ। त्यो भनेको एउटा मेरो कला हो क्या, कला हो, बुझ्यो नि।
भनेपछि
गुड,
कला गरेको मान्छे मेरो कला हो त्यो भनेको।
प्रत्येक नेपालीहरूको भाग्य बनाउनको लागि कुर्सीमा गएर नाच्ने, प्रत्येक नेपालीले चाहिँ भाग्य बनाउनको लागि कुर्सीमा गएर नाच्ने।
सक्छ भने आफू पनि गरेर देखा न, देखाउनु पर्यो। के गरे हो, कुर्सीमा डान्स गर्नुपर्छ, आफूले पनि गर्न सक्छ भने गरेर देखाउनु पर्यो कुर्सीमा डान्स चाहिँ। मैले गरेको चाहिँ रिस डाँस गर्नु परेन क्या।
तपाईँले पनि देखाउनुहोस् गएर, अनि त्यसपछि म आउँछु तपाईँलाई चाहिँ त्यहाँ म्युजिक भिडियो खेलाउन, बुझ्नुभयो?
नै तपाईँले गर्नुपर्छ डान्स, अब कुर्सी डान्स
तपाईँ आउनुहुन्छ, तपाईँले कति लिनुहुन्छ? तपाईँहरू दुईजनाले एउटा म्युजिक भिडियोको कति लिनुहुन्छ?
हामीले भन्दैनौँ, हामी भन्दै भन्दैनौँ,
किन? अरे बाबा सबै कुरा यहीँ भनिबस्नुपर्ने केही छ?
तपाईँहरूले दुखेसो पकाइराखेको पनि देखेको छु,
ल यो सुन्नुहोस् है,
भन्दैनौँ हामीले।
म्युजिक भिडियो खेल्दाखेरि पैसा दिएनन् भन्ने, अनि तपाईँहरूले मलाई राख्नुहुन्छ कलाकारमा
यो सुन्नुहोस् है, यो सुन्नु दाइ, हामीले चाहिँ आएर हामीलाई पैसा दिएन पनि भनेको छैनौँ। हामीलाई जति दिनुभयो हामीलाई थाहा छ। हामीले सबै कुराहरू आएर मिडियामा भन्नुपर्ने केही पनि छैन। जति दिए कसले भनेको छ?
भन्नुभएको छ, मैले देखेको छु।
कसले भन्यो?
मैले भनेको छु,
भन्नुभएको छ पैसा
प्रमाण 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 भन्नु,
प्रमाण छ भने देखाउनु पऱ्यो नि त ल्याएर।
दिँदैनन्, खेलाउँछन्, पहिला चाहिँ ल पैसा दिन्छौँ भनेर कल गर्छन्, तर लास्टमा खेलाउँदैनन् भनेको मैले देखेको छु।
प्रमाण
त्यो त मैले भनेको छैन नि त, मैले भनेको छु, मैले भनेको छैन।
ल खै प्रमाण हेरिहालौँ नि त, प्रमाण हेरौँ नि त।
जतिसुकै दिनुहोस्, हाम्रो मनमा छ नि त
सबै कुराको प्रमाण हुँदैन नि त,
हो, त्यही भएर किन
त्यो सबै। अनि
सबै कुराको प्रमाण हुँदैन कि।
सोध्ने त जे पाए त्यही।
तपाईँको श्रीमती घरमा हुनुहुन्छ भन्दैमा तपाईँले यहाँनिर मैले यस्तो गरेँ उस्तो गरेँ भनेर प्रमाण देखाउनु पर्दैन नि त, हामीले मानिसक्यौँ नि त।
मेरो त यत्रो क्यामेराबाट प्रमाण छ त, तपाईँको देखिँदैन त्यस्तो।
हो त्यो हो नि त।
ओ गुड
ल तपाईँहरूसँग मैले धेरै सकिनँ, यहाँभन्दा बढी सकिनँ, मैले हारेँ, किनकि तपाईँहरूको लोजिकल नै छैन, तपाईँहरूको एन्सरमा लोजिकल नै छैन।
हो हो। अलि सक्नु भने बिस्तारै अलिक कन्ट्रोल गरेर बोल्नुपर्छ क्या।
म तपाईँहरूसँग हारेँ।
कस्तो लोजिकल भन्ने मतलब कस्तो लोजिकल?
अन्तिममा के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
अन्तिममा तपाईँ जस्तो पत्रकार चाहिँ हामीलाई आएर जे पाए त्यही नसोध्नु होला। यो कुरा चाहिँ, यो कुरा राइट है, जे पाए त्यही नसोध्नु होला। अलि चाहिँ सोच्दाखेरि दिमाग पुऱ्याएर सोध्नु होला भन्न चाहन्छु म चाहिँ। हो, उनीहरू रिस उठ्छ भनेको मलाई चाहिँ, बुझ्यो नि।
त्यति धेरै त आफिसमा नआऊ न यार।
तपाईँलाई कुन क्वेसन, मेरो कुन चाहिँ क्वेसन तपाईँलाई चित्त बुझेन ल भनिदिनुहोस्।
अनि के हो, अनि कुर्सीमा डान्स गर्ने यस्तो गर्ने त्यस्तो गर्ने किन भन्नु पऱ्यो त?
तपाईँले नगरेको भए पो त, नगरेको भए पो त, ल तपाईँले गरेको छैन भन्न सक्नु पर्यो नि त।
नै त्यो कुरा त गइसक्यो नि त, त्यो कुरा यार, त्यो कुरा फेरि किन कोट्याउनु पऱ्यो?
अनि तपाईँले गरेको कुरा नि
सेराको घाउलाई
यस्तो
यहाँ सुन्नुहोस्, एकपटक
कोट्याउनु मिल्छ? मिल्दैन नि त।
गइसक्यो
लागेको घाउ भनेको त्यो खत जहिले पनि रहिरहन्छ।
त्यो घाउवालाई फेरि किन कोट्याउने क्या? ल भन्नु न।
त्यस्तै नकोट्याउने हो भने त तपाईँको पछिल्लो दिनहरूमा तपाईँले राम्रो राम्रो कामहरू गर्नु पर्यो नि त।
जस्तै मेरो कुरा सुन्नु न,
कुन गर्नुभएछ ल भन्नुहोस्, ल के गर्नुभएछ राम्रो काम?
मैले गरिरहेको छु त यार, देखाएको छैन। एउटा एकचोटि खै मोबाइल दिनुहोस् त, युट्युबमा हेर्नुहोस् न, पहिला गरेको छैन भनेर युट्युबमा हेर्नुहोस् क्या। त्यो अलिकति त्यो देखेर त्यो गाई कालो दुध भनेर त्यो देखेर मात्रै मान्छेलाई त्यो नराम्रो नराम्रो चाहिँ त्यो सोच्नु भएन आफूले चाहिँ।
गाई कालो दुध
त्यो ओनले मात्रै त बुझाइको
त्यो
ओर्ने मात्रै यस्तो
सेन्स त्यता
मात्रै होइन, त्यो मात्रै होइन,
बुझाएको सेन्स त्यस्तो भएको
गएको राम्रो
थुप्रै छन्।
क्या।
गर्नु,
एउटा मलाई ठ्याक्कै दिमागमा आएको भनेको त्यो मात्रै हो के
यो सुन्नुहोस् है, यो सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, हेर्नुहोस्, त्यो गाई कालो गाईको दुध किन त्यस्तो भनेपछि गाई कालो हुन्छ दुध सेतो हुन्छ भन्नु खोजेको त्यो कुरा चाहिँ होइन।
भन्न खोजेँ होइन, त्यो वर्डमा मैले गएको होइन, म वर्डमा गएको होइन क्या, त्यहाँको स्टेपको कुरा गर्दैछु, स्टेपको कुरा।
त्यो दुध सबैले खान्छ गाईको दुध रोडमा। तपाईँले त्यही भन्नुभयो होइन, स्टेप, अब स्टेप त्यसमा मेरो गल्ती छैन नि त। हाम्रो प्रोडक्सरले जे जे स्टेप सिकायो हामीले त्यही गर्ने हो क्या, त्यसमा चाहिँ हाम्रो गल्ती छैन नि त, उहाँको गल्ती हो।
जसले जस्तो सिकायो त्यस्तै गर्यो।
तपाईँहरूलाई जुन चाहिँ स्टेप आयो त्यही चाहिँ गर्नुभयो।
मलाई आएन भने उहाँले जे स्टेप सिकाउनु मैले त्यही स्टेप गरेको, त्यसमा चाहिँ हाम्रो कुनै गल्ती छैन। त्यसमा चाहिँ छ त छैन नि त।
हो, छैन छैन छैन।
उहाँले जे गरे पनि हामी त्यही गर्ने हो।
तपाईँहरूलाई यस्तो प्रड्युसरहरूले पनि तपाईँहरूको जुन लेभल छ त्यही अनुसार गीत दिनुहुन्छ, मान्नुहुन्छ?
जस्तै तपाईँ एउटा कलाकार हो होइन, लेभलको त्यस्तो गीत होइन नि त, त्यो गीत खेल्दैमा लेभलका कुरा
यस्तो लेभल त लेभल हाम्रो जति हैसियतमा जाने लेभल नभएकाहरूले कुरा काट्ने हो होइन।
कसैको छैन हो।
हाम्रो जति लेभल त अहिलेसम्म कसैको पनि छैन, तर हामी गरिब हौँला, तर हाम्रो लेभल भने धेरै माथि
मान्छेले होइन
फ्रेम गरेर राख्दा हुन्छ फोटो खिचेर।
गइसक्यो, एकदम राम्रो लेभल हो हाम्रो भनेको, धेरै माथि पुगिसक्यो लेभल, बुझ्नुभयो नि?
यस्तो हुन्छ क्या, मान्छे रिस गर्ने मान्छे राम्रो काम गरेको देख्न नसक्ने, कोही मान्छे अगाडिबाट देख्न नसक्ने, रिसडाह गर्ने त्यस्तो मान्छेले पछाडिबाट खुट्टा तान्छ हो किन भन्नुहोस् त, तान्छ।
देख्न नसक्ने हो, एकदम हो,
हामी चाहिँ गलत छैनौँ, हामीले चाहिँ म चाहिँ सही छु, मलाई त्यहीमा मलाई चाहिँ खुसी लाग्छ। मैले अहिलेसम्म कसैसँग चोरेर खाएको छैन, ठगेर पनि खाएको छैन, जे हो आफ्नो दुःख गरेर खाइरहेको छु मैले चाहिँ होइन।
हो त्यो हो
ल धेरै लामो
काठमाडौँ आएको यत्रो वर्ष भयो तर छौ नि मेरो साथमा को छ र, म त एक्लै छु यार काठमाडौँमा। मैले कसरी रुम भाडा तिरेको होला, मैले कसरी आफ्नो भनौँ गुजारा चलाएर आएको छु त्यो त मलाई थाहा छ नि त होइन।
हो,
यो यस्तो कुराहरू भन्नु पर्दैन यहाँ आएर
गुड।
ठिकै छ, हामी लगभग अन्तिम अन्तिममा आइसकेका छौँ होइन।
मिडियामा।
यो अलिकति तपाईँहरूलाई आक्रोशमा ल्याउनुको कारण चाहिँ म भएर बोलेको होइन, म चाहिँ एउटा दर्शकहरूको जुन कमेन्टहरू हेरेर अनि दर्शकहरूले जे भन्नुहुन्छ त्यो हेरेर बोलेको हो होइन, उहाँहरूको आवाज बोलेको हो, तपाईँहरूको कस्तो खालको एन्सर आउँछ भनेर मात्रै हो।
यस्तो हो क्या, अब दर्शकहरूले त जे पनि भन्नुहुन्छ क्या। हो
त्यो कुराहरू हामीलाई हेर्नुहुने दर्शकहरूले पनि बुझिसक्नु भएको छ होइन। तपाईँ किन हाँस्दै हुनुहुन्छ?
तपाईँ जति बेला पनि मजाकको
अब यस्तो हो क्या, अब
नै
रूपमा लिनुहुन्छ।
दर्शकहरू त होइन,
एन्सर तपाईँले खतरा गर्नुभयो, मैले त्यस्तै दिएँ। त्यही भएर तपाईँले क्वेसन जस्तो गर्नुभयो एन्सरै
क्वेसन भन्नुहोस् न, एन्सर होइन, क्वेसन।
उहाँले एन्सर दिनुभयो।
त्यस्तै दिएँ कि मैले, त्यही भएर हाँसो लाग्यो सम्झेर होइन।
ल
अब भन्न त मलाई पनि कतिले मलाई गाली गर्नुहुन्छ होइन, मलाई चाहिँ के लाग्छ होइन, यस्ता गाली त मेरो लागि केही पनि होइन, मैले त यस्ता गाली त पचाएर आइसकेँ होइन। पहिला पहिला मलाई लास्ट रिस उठ्थ्यो होइन, मर्न मन लाग्थ्यो। अब यस्ता गालीको किन पछि लाग्नु भनेर चाहिँ मैले सबै गाली इग्नोर गरेर आएको छु क्या। यस्ता गाली त मलाई मतलबै लाग्दैन क्या होइन, आफ्नो काम फोकस गर्ने होइन, यस्ता गालीको पछि लागेर आफू नै नराम्रो किन हुनु होइन। अब त्यही भएर चाहिँ मलाई त्यस्तो लाग्छ कि अब भन्न त भन्छन् मान्छेले कलौटेकी बुढी कान्छी बुढी भन्छन् होइन, अब त्यो भन्यो भन्दैमा ए आफू रिसाउने अरूलाई गाली गर्ने म त त्यस्तो गर्दिनँ, मलाई खुसी लाग्छ।
जे होस्
उहाँलाई चाहिँ मैले होइन सुन्नु
जे होस् तपाईँहरूले थोरै भए पनि आक्रोश पोख्न पाउनुभयो आज।
होइन, त्यस्तो होइन, म चाहिँ होइन अरू जेसुकै भन्नुहोस् तर उहाँ चाहिँ मेरो दाइ हो, म उहाँलाई दाइ नै मान्छु होइन। मान्छेले भन्छन् कि यिनीहरूको ए यिनीहरू दुईजना यिनीहरूको बिचमा के के त्यस्तो नराम्रो काम होला गरेको होला भनेको भन्छन् होला होइन, भन्छन् होला, भन्छन् के लाइभ बस्दाखेरि
कस्तो त्यो नराम्रो भनेको चाहिँ।
भन्छन् भन्छन् दुनियाँ भन्छन् नि त, मान्छे कमेन्टै आउँछ त यार खतरा खतरा।
भन्छन् भनेको कति भन्छन् मान्छेले, कमेन्टै आउँछ।
त्यो फेरि बुद्धि जसको कम छ अलि चाहिँ होइन, त्यो चाहिँ जो चाहिँ बाबुआमा नभएकाहरू अलि चाहिँ त्यो छाडा छाडा लेख्नेहरू त्यस्तो हो क्या, कसैको डर कर नभएकाले लेख्ने हुने क्या त्यस्तो त्यो होइन।
तर
हाम्रो त अब सबै दर्शकहरू हुनुहुन्छ, सबै मान्छे हाम्रो लागि प्यारो दर्शकहरू, हाम्रो चाहिँ होइन भगवान् रूपी दर्शकलाई एकदम हाम्रो चाहिँ कला गला हामी देखाउनु पर्ने हुन्छ। काम गर्दै जाँदाखेरि रिलको जोडी हामी, त्यसपछि दाजुबहिनी एकदम हामी रमाइलो गर्ने, हाँसो ठट्टा सबै जोसँग नि कलाकार भइसकेपछि मान्छेलाई रुवाउन पनि जान्नुपर्छ, हँसाउन पनि जान्नुपर्छ होइन, नचाउन पनि जान्नुपर्छ, बोल्न पनि सिस्टमले मिलाएर बोल्नुपर्छ। त्यत्तिकै जहाँ पाए त्यहीँ प्याच्च बोल्यो भने यस्तो धबी खाइन्छ, त्यो हामीलाई थाहा छ।
यस्तो हो, तपाईँहरूलाई चाहिँ म कसरी लिन्छु भन्दाखेरि चाहिँ एउटा तपाईँहरूको कलाकारिता पनि देखाइराख्नु भएको छ, अनि मान्छेलाई जहिले पनि एउटा फ्रस्ट्रेसनमा बसेको मान्छेहरूलाई होस् अथवा चाहिँ काम गरेर थाकेको मान्छेहरूलाई होस् होइन, एउटा इन्टरटेनमेन्ट चाहिन्छ होइन। म तपाईँहरूलाई त्यो रूपमा पनि एउटा चिन्छु क्या तपाईँहरूलाई चाहिँ। जस तपाईँहरूको यो जोडी जसरी दर्शकहरूले एउटा गाली नै भए पनि हेरि नै रहेछ नि त, त्यो भनेको मन पराउनु हो नि त होइन।
हो
यो तपाईँहरूको जोडीलाई चाहिँ मन पराइदिनु भएको छ, यो तपाईँहरूको जोडी चाहिँ सदा सर्वदा होइन यसरी नै हाँसी खुसी भएको देख्न पाऊँ।
दाजु बहिनीको सम्बन्ध भनौँ भन्नु पऱ्यो नि त।
ओके ल ठिक छ। ओके, तपाईँहरूको यो दाजुबहिनीको सम्बन्ध यस्तै हाँसी खुसी रहोस्।
निकट रहोस्।
कहिले नछुटोस्।
भोलिको दिनहरूमा हामी तपाईँहरूलाई देखेर अझ हामी एउटा गलेको काम गरेर थाकेको अवस्थामा पनि हाँसो आओस् कि होइन, तपाईँहरूको कुराहरूले, तपाईँहरूको एक्टिभिटिजहरूले। तपाईँहरूलाई यो जोडीको पनि शुभकामना दाजुबहिनीको होइन। तपाईँहरू अन्तिममा के भन्न चाहनुहुन्छ छोटकरीमा?
सम्पूर्ण दर्शकलाई, एकदम भगवान रूपी दर्शकलाई, हाम्रो देश अलि परिस्थिति अलि देशको अलि गम्भीर छ, हामी यसमा पनि यस्तै रमाइलो रमाइलो भिडियो लगायत हाम्रो रमाइलोमा हाम्रो राजनीतिक कुरादेखि ल्याएर सबै कुराहरू जोडिएको छ सबैले, अनि यसलाई इन्टरटेनमेन्टको रूपमा ल्याइदिनु होला र अन्यथा चिजहरूमा त्यसमा गाली नगरिदिनु होला।
कसैले पनि गाली नगरिदिनु होला, साथ सपोर्ट गर्नु होला।
अनि उहाँलाई मैले बिचरा इन्टरभ्यू ल्याउनेलाई नै तपाईँ यता आउनुहोस्, म तपाईँलाई बुढी बनाउँछु भनिदिएको छु। सबैजनाले कस्तो लाग्छ यो कुरालाई यदि माया गर्नुहुन्छ तेजेन्द्र रितु अनि इन्टरभ्यू ल्याउने मान्छेलाई पनि के भन्न कमेन्ट दिनुहुन्छ।
उहाँको चाहिँ फेस देखिनु पऱ्यो क्या।
तपाईँहरूको कमेन्ट हेरेर म पछाडि फेरि अरू एपिसोडमा आउनेछु, यही नै भन्न चाहन्छु।
म पनि त्यही नै हो।
ओ my God, ल हस्, thank you.